कांग्रेस र एमालेको सम्बन्ध चिसिएको छ देखियो, तर कति चिसो हो?
होइन, अस्ति अलि बढी चिसो भए जस्तो, हिजो अझ चाहिँ चिसो भए जस्तो, गभर्नर नियुक्त भएपछि तातिहालेको जस्तो हो।
केपी सरकार ढल्छ ढल्छ, ढल्यो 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 भनेर त्यो सङ्गीत गुन्ज्या गुन्जै छ कि?
यो प्रचण्ड धुन हो, यो चाहिँ कुनै मालसेरीको जस्तो धुन होइन। उहाँले बेला बेला शोक धुन बजाउन खोज्नुहुन्छ।
गभर्नर नियुक्त नभएको भए आजको दिनसम्म गभर्मेन्ट त ढल्थ्यो नि, होइन?
गठबन्धनले परिपक्वता पाउँथ्यो कि पाउँथेन भन्नेमा चाहिँ दोहोरो प्रश्न चाहिँ उब्जिन्थ्यो।
काङ्ग्रेसको कारणले गर्दाखेरि सरकारले काम गर्न सकेन भनेर त प्रधानमन्त्रीले भन्नु भएको छ त।
भएको छ, त्यो समीक्षा गर्नुपर्छ। त्यो एकदमै सरासर त्यो कुराप्रति त म घोर आपत्ति नै जनाउँछु। अहिलेको सरकारप्रति र सरकारका कार्यशैलीप्रति गम्भीर चिन्ता उत्पन्न भएको छ।
कङ्ग्रेसका जिम्मेवार नेताहरूले सरकारलाई असहयोग गरे नि, होइन?
असहयोग होइन, निष्प्रियता मैले देखिरहेको छु।
कङ्ग्रेसका नेताहरूको यही ढङ्गको गनगन गनगन भयो भने यो सरकार टिकिरहन सक्छ?
कङ्ग्रेस कस्तो पार्टी हो थाहा छ?
थाहा छैन।
निरञ्जन निराकार पार्टी।
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई अब 14 महिनापछि किस्तीमा राखेर प्रधानमन्त्री पद दिनुहुन्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
त्यो भाष्यप्रति मेरो आपत्ति के लुकाउनु पर्ने कुरो छैन। हाम्रो पार्टीमा कतिपय कुरामा संशय छ।
बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने कुरा सत्य हो?